चुलै भत्क्यो। ढेँडो र सिस्नो खानु चर्को छ। ला दिदी पन्यु त बाँकी खोइ त।
चुर्को दिङलाबाट आयो।
सेवारो, मेरो अर्को भिडियोमा स्वागत छ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। र जति पनि नयाँ साथीहरूले मेरो भिडियोलाई हेर्नुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म आगोमै खाना बनाउने विचार गर्दैछु साथीहरू, किनभने मकैको ढेँडो अनि सिस्नो बनाउँदैछु। आगो बाल्दैछु साथीहरू, पोतो हाल्नुपर्छ भाँडामा, नत्र सबै कालो हुन्छ नि त। चामल लाउँदैछु, चामलको धेर हुन्छ कि। खाना तयार हुँदैछ। अब यो उम्लेर पाकेपछि चाहिँ पिठो लगाउनु पर्छ। यो सिस्नु केलाउन लागिरहेको छु। यो सिस्नु चाहिँ भोजपुरको हो। भोजपुरबाट साइली देउरानीको माइतबाट बुवाले ल्याइदिनु भएको सिस्नु हो साथीहरू। यो सिस्नु र पाँच थरको मकैको पिठोको भात चाहिँ आज बब्बाल हुनेवाला छ है। यो सिस्नुलाई चाहिँ पातले भन्छौँ हामी, के भन्नुहुन्छ तपाईँहरू?
पातले नै भन्छ।
यता चाहिँ खै के पो भन्छ यो सिस्नो त है।
पातले नै भन्छ हाम्रोतिर, पाँच थरतिर पनि।
सिस्नो र मकैको भात चाहिँ कसलाई मनपर्छ साथीहरू, कमेन्ट गर्नुहोला।
त्यही यस्तो पनि हुन्छ है, त्यही भएर केलाउनु पर्छ है, भिटामिन पनि हुन्छ।
अलिअलि भिटामिनहरू पनि हुन्छ क्या। यो हरियो परियोमा त अलिअलि भिटामिन त खाएकै हुन्छ, जति केलाउँदा पनि
यस्तो है, यस्तो
नदेखाउनु, भरे खाँदैन न। सिस्नु पाक्यो भने हाम्रो घरमा भान्सा उज्यालो हुन्छ साथीहरू। किनभने नि मेरो यहाँ घरको आमा चाहिँ, सासु आमा चाहिँ एकदम बेसी मन पराउनुहुन्छ क्या सिस्नु भनेपछि। हुरुक्कै बरु मासु खानुहुन्न होला, सिस्नु र ढेँडो चाहिँ ओभरै मन पराउनुहुन्छ। अनि मलाई पनि मनपर्छ, पहिला माइतमा पनि खाइरहेको, बुवा आमाले बनाएर दिनुभएको।
सिस्नो त अनि मन परिहाल्छ नि।
सबैलाई है, प्रायः तपाईँलाई पनि मनपर्छ।
मनपर्छ नि
ए
सिस्नो र के भन्छ अकबरे खोर्सानी क्र्याम क्रयाम टोकेर खानु दामी हुन्छ।
अँ, अकबरे खोर्सानी कि उयो के पो त्यो टिमुरको अचार पनि बनाउनु पर्छ होला नि।
टिमुरको अचार।
मेरो खाना चाहिँ यतिको भइसकेको छ साथीहरू। अब पाक्नु पाक्नु लाग्दैछ, पाकिसकेको छैन। पाकेपछि यहाँ पिठो लगाउँछु अनि रेडी हुन्छ ढेँडो। अनि भोजपुरको सिस्नो र पाँच थरको ढेँडो आज भिडन्त हुनेवाला छ साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, घामले टट्टिँदै टट्टिँदै यहाँनिर बिहानै पनि के साह्रो चर्को घाम लागेको, सिस्नो पनि केलाइसके। अब यो पकाउँछु, खानामा पिठो पनि हाल्नुपर्नेछ। अब पिठो लगाउँछु पहिला। मेरो खाना चाहिँ यतिको भइसक्यो है। अब पिठो लाउनु पर्छ। पिठो र चामल बराबर भयो भने मात्रै मिठो हुन्छ अरे क्या, अघि नै सासूले भन्दै हुनुहुन्थ्यो, पिठो र चामल बराबर मिलाएर लगाऊ है माइली भन्दै हुनुहुन्थ्यो क्या। चुलै भत्क्यो। ला ओफ आमामामा, बाहिर आगोमा खाना बनाएको साथीहरू जेठानी देउरानी मिलेर धन्नै मऱ्यो।
गाला घामले,
अनि अहिले भित्र आएर बसेको।
गाला त रातो न रातो आगोले घामले।
आमामामा। ल साथीहरू, अब म सिस्नो पकाउने तयारी गर्दैछु। भात रेडी भयो, अब सिस्नो पकाउँछु। चुला पनि भत्के गएको छ, थाम्ने हो कि होइन। आज सिस्नो पनि पाक्छ कि पाक्दैन है। सिस्नोमा सिम्पल पानी मात्र लगाउँछु, पानीमै सिस्नो, पानी उम्लेपछि सिस्नो हाल्ने अनि तयार भइहाल्छ। सिस्नो पनि टन्नै छ, त्यही भएर पानी पनि अलिक धेरै नै राख्छु। सिस्नो बनाउँदा चाहिँ साथीहरू अलिकति चामल धोएर लाउनु पर्ने हुन्छ। पानी उम्लेपछि सिस्नो यसरी हाल्नुपर्छ। आमामा धेरै पो रहेछ नि, यत्रो अट्छ यो।
ऐ
हजुर, मस्यामको दाल पनि अलिअलि मिसाउनु भन्नुहुन्छ क्या सासूले, अनि त्यस्तो चाहिँ मन पराउनुहुन्छ, त्यही भएर अलिकति मिसाएको छु। मलाई चाहिँ फेरि यो स्ट्याङको मात्र मनपर्छ है। स्ट्याङ भनेको के हो बुझ्नुभयो? यो मात्रैको भनेको क्या,
के भाषा हो त्यो? लिम्बू भाषा?
लिम्बू भाषा।
म परे राई, तिमी पऱ्यो लिम्बू, कहाँ बुझ्नु अनि?
खासमा चाहिँ म लिम्बू नै हो, तर एउटा माइत गयो भने राइमी ठ्याक्कै राइमी जस्तै बोल्ने भएर आयो भन्छन्, यता माइतदेखि घर आयो भने ठ्याक्कै लिम्बुनी बोल्नुहुन्छ भन्नुहुन्छ। कस्तो चाहिँ बोल्छु साथीहरू, कमेन्ट गर्नु त। म चाहिँ लिम्बुनी नै हो, त्यही भएर म लिम्बुनी नै बोल्छु होला जस्तो लाग्छ है।
ल साथीहरू, मेरो सिस्नु पाकेर यतिको भयो। अब फिर्के लाउने बेला पनि हुन आँटेछ।
होइन,
ल thank you छोरी, उता जानु।
यत्तिको चाहिँ फिर्का लाएकै हो माइलीले।
यतिको लाएन भने यो माडी नै लाने। ल सिस्नु पनि तयार भयो। अब कस्तो भयो साथीहरू मैले बनाएको सिस्नु। बाहिर एकछिन काम गर्यो आगोमा, अनि खुर्र आएर भित्र शीतलमा बस्यो यसरी। ओफ पसिना। अब यो ढेँडोसँग खाँदाखेरि कस्तो दामी। यो चाहिँ सिस्नुसँग खाने अचार, टिमुर र खुर्सानी अनि टमाटर। टमाटर पनि राखेँ साथीहरू। मेरो अचारको फाइनल लुक चाहिँ साथीहरू यस्तो भएको छ। टिमुर र टमाटरको अचार, यो चाहिँ सिस्नुसँग खानुपर्छ। खानाको बाँडफाँड चाहिँ पर्मिला दिदीले गर्दै हुनुहुन्छ यहाँनिर।
आज हाम्रो आज यस्तो हुँदैछ कि अब आज हाम्रो आज यो के खाना भन्छ यसलाई,
कतिको मनपर्छ पर्मिला दिदी तपाईँलाई?
नेपाली खाना मलाई ओभर ओभर मनपर्छ, तर भातै झर्नु मान्दैन। आज मान्छेहरूले कामै गरेको छैन होला हौ, भातै झर्नु मान्दै छैन।
अनि यो त नि साह्रो मस्कायो भने त त्यस्तो हुन्छ। ल सक्क परेको, यस्तो घाममा पकाइरहेछु।
हो र,
दुईजनाले काम गर्ने खाने अनि कहाँ झर्छ त?
जस छैन हौ साथीहरू, जसै छैन क्या। यस्तो घाममा बनाएँ आगोमा, त्यही पनि अब आज मान्छेहरूको कामै छैन भन्नुहुन्छ।
आज मान्छेहरूको कामै छैन क्या।
ल अब हामी चाहिँ खानु रेडी गर्दैछौँ। टमाटर र टिमुरको अचार, सिस्नु।
कता ल्याउनु त्यहाँ? अब अनि सिस्नो चाहिँ टेस्ट गर्नुपर्छ, कता चाहिँ अनि हो त अनि लु
ल हो र, ल यो आज चाहिँ होइन हाम्रो यो भोजपुरको सिस्नु र पाँच थरको ढेँडो भातको भिडन्त हुँदैछ साथीहरू, हेर्दै जानु होला के के हुने हो।
सिसी सिसी, यो भतुको सिसी, यो पातको सिसी।
ल भोजपुरको सिसी त मलाई नै परे।
भोजपुरको सिस्नु र पाँच थरको ढेँडोको भिडन्त हुँदैछ। अब कति जाने हो त्यो थाहा छैन होइन, कति गोली जाने हो अब।
अब खाइमै
पानीमा गर्ने खोर्सानी यत्रो खान्छ नि।
वाउ भएको छ सबै।
सबै दामी मजै कचाकुचुक मिसाएर खान्छ है। यो मस्काउँदा दुईटा बुन्यु बङ्गाइ पठाएर
बङ्गीको
अनि हाम्रो कम्ती बुन्यु पनि ठुलो पनि बङ्ग्यो, सानो त झन् लोरुक निहुरी गयो नि हौ।
ल ओइलेको साग जत्तिकै
चुला नै भत्की गयो।
ल
धन्नै पाएँ नि त
तर भुइँमा झर्नु पर्दैन त नि।
धन्न पकायौँ पो त।
ल साथीहरू, आज छोक्मा र थेप्लो खाइँदैछ
ढेँडो र सिस्नु भन्छौँ हाम्रोतिर चाहिँ।
विथ लाम्चे खोर्सानी।
के हो छोक्पा भनेको फेरि?
छोक्मा भनेको सिस्नु, थेप्लो भनेको मकैको भात।
सिस्नु।
ए
हाम्रो ठेट भाषामा थेप्पा भन्छौँ होइन,
थेप्पा
अब योले लिम्बू भाषामा के
थेप्पा र
थेप्लो थेप्पा
भन्नु म बुझिनँ।
खाएँ साथीहरू।
थेप्पा र छोक्मा
लिम्बू भाषामा के पो भन्नु मैले, के पो भन्यो?
अनि बिरुतेको चटनी
खै सिस्नुलाई
इस्याङ भनेको, इस्याङ भनेको चाहिँ यो मात्र भनेको।
म पछि बेला
छोक्पा र
ए ललिपप हो।
वाउ, यस्तो दामी भएको नि
मैले ललिपप जस्तो हाल्दैछ है।
हो।
अब यो चाहिँ
भिडन्त पर भुँडीमा ढुङ ढुङ हान्दै होला है।
भिडन्त पऱ्यो। पुरा बम सुट हुँदैछ यो भोजपुरको सिस्नु र
भोजपुरको सिस्नु र पाँच थरको मकैको भात त डुङ।
मकैको भात। आमामा
सिमाना चाहिँ कहाँ बनाएछ? धनकुटातिर बनाएछ कि?
सिमाना यो सल्लेरीमा बसाए बनाएछ हौ यो।
शङ्खुसामा।
भने पहिलेका मान्छेले अनि चामलको भात खान्थ्यो होइन, हामीलाई चामलको भात दिन्थ्यो।
पाहुना जाँदा
अनि तिनीहरू चाहिँ यस्तो चाहिँ खान्थ्यो होइन, सिस्नो र मकैको भात खान्थ्यो। अनि ढेँडो चाखौँ, चालीमालो चाखौँ।
नेपालीबाटै भन्नु न।
अनि
कोदोको ढिँडो भन्छ।
भिटामिन जति चाहिँ उनीहरूले यो चाहिँ भिटामिन, यो चाहिँ उनीहरूले खाँदो रहेछ।
यो चाहिँ भिटामिन, यो चाहिँ भिटामिन के
अनि हामीलाई चाहिँ अनि त्यो भिटामिन हुँदो रहेछ होइन चामलको भातमा नदिन्थ्यो रहेछ नि।
हामीले भिटामिन नदिँदो रहेछ कि, नदिन्थ्यो रहेछ क्या।
अनि अहिले आएर चाहिँ थाहा भयो।
ठुलो भएपछि थाहा भयो क्या, यो चाहिँ भिटामिन ए रहेछ, यो चाहिँ भिटामिन ए भन्छ डक्टरले पनि।
अहिले आएर यो थाहा भयो। यसमा बी।
अनि यो सी, यो चाहिँ अलिक तलतिरको यो। अनि ढेँडो झन् साह्रै ए, ढेँडो झन् ए, अनि गुन्द्रुक सी।
मेरो यहाँ घरको सासु आमाले चाहिँ
यो भिटामिन ए को छ यो त।
प्लेट हरायो।
एकदमै ढेँडो मन पराउनुहुन्छ क्या, ढेँडो र सिस्नु भनेपछि चाहिँ
ढेँडो र सिस्नु भएर म त मरिजान्छु नि भुतुकै।
त्यही भएर त पहाडदेखि पनि पठाइदिनुहुन्छ।
खरै
माथि सम्झिएर ल्याइदिनु भएछ बोकेर बिचरा उकालो बाटो कति हिँड्नु।
सम्धीले सिस्नु ल्याइदिनु भएको भोजपुर
भोजपुर
भोजपुरको कहाँ पो यो, कुन ठाउँबाट आयो? भोजपुरको दिङ्लाबाट आयो।
नाम छैन गाउँ दिङ्लाबाट यो भोजपुर दिङ्लाको यो
अनि यो चामल चाहिँ कहाँबाट आयो?
पाँच थरबाट
चामल 5 थर।
पाँच थरबाट।
सम्झी ल्याउनु भएको। यो सम्धीको कोसेली, यो सम्झिनेको कोसेली, अनि यो पनि सम्झिनेको कोसेली हो।
ए।
यस्तो मिठो गरी मिलाएर खान्छु कि म त।
ल साथीहरू, खाना पनि खाइसक्यो। आजको मेरो भिडियो यति नै। मेरो भिडियोलाई हेरेर कतिको इन्जोय लिनुभयो पक्कै पनि कमेन्ट गर्नुहोला। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो भिडियोलाई हेर्नुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई।